दर्शकबिन, एउटा 12 वर्षको बालक अहिले गाउँकै चर्चाको विषय बनेको छ। दर्शकबिन, त्यसको वास्तविकता सुन्नुभयो भने तपाईँ आफै सोच्न बाध्य पर्नुहुनेछ। दर्शकबिन नमस्कार, म चन्द्र विक, स्वागत छ तपाईँलाई बर्दिया खबरमा। दर्शकबिन, आज हामी 2083 वैशाख 7 गते बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 4 अन्तर्गत रहेको एउटा गाउँमा आएका छौँ। यहाँ चाहिँ एक 12 वर्षीय बालकले चोरी गरेर सिङ्गो गाउँलाई नै हैरान बनायो भन्ने खबर पाएपछि हामी यहाँ आयौँ। यहाँ आएर यसको वास्तविकता बुझ्दा बालक चाहिँ दोषी हो कि परिस्थितिको शिकार भन्ने एउटा प्रश्न उब्जियो। तपाईँले देख्न सक्नुहुन्छ यो गाउँको दृश्य हो। यो गाउँमा लगभग सो बालक नछिरेको कुनै घरै छैन भन्ने कुरा चाहिँ हामीले बुझेपछि हामी यहाँ आएर स्थानीयसँग कुरा गर्दैछौँ। नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्कार, भन्नुहोस्। पुराना थियो कि?
पुरनाथ योगी होइन?
हजुर।
त्यही त हामीले सुन्यौँ यो गाउँमा चाहिँ एउटा बालकले चोरी गरेर चाहिँ सबैलाई हैरान बनाएको छ, दुःख दिइरहेछ र सम्बन्धित निकायले यसलाई ध्यान दिए हुन्थ्यो भन्ने जस्ता कुराहरू आएपछि हामी यहाँ आयौँ होइन। बालकले कहिलेदेखि चाहिँ त्यस्तो काम, गलत काम गर्न थालेको हजुर थाहा छ?
अब यो 3-4 दिन अगाडिबाट हो।
3-4 दिन अगाडि नै, सुरुमा कहिले? ल
सुरुमा त पहिलाबाट त्यो 4-5 वर्ष भएको।
4-5 वर्ष भइगयो होइन?
त्यही गर्छ।
ए, त्यो गर्न लागेको 4-5 वर्ष भयो। अनि के कति कारणले होला, केही थाहा छ हजुरलाई?
अब कारण त के हो, त्यसको बाबु हो काम गर्न लागत छैन केही, खानाको मुस्किल छ त्यसलाई। हाम्रो भनाइ के छ भने, हाम्रो नगरमा भनाइ के छ भने त्यसको बच्चालाई काहीँ सुधार केन्द्रमा लिएर सरकारका तर्फबाट जम्मा लगाइदिन पा होला भन्ने हाम्रो त्यो विचार छ। किनकि यसको परिस्थिति छैन, बाबुको आफ्नो खाने परिस्थिति छैन, हात खुट्टा आउँदैन त्यसको, विकलाङ्ग जस्तै छ, त्यसको परिस्थिति केही पनि छैन त्यसको।
ए, त्यही त अब हजुरहरूले पनि देखिराख्नु भएको छ, उसले चाहिँ गलत काम गरिराखेको होइन, उसलाई चाहिँ के गरिदिँदाखेरि राम्रो हुन्थ्यो, गाउँलेले पनि मिलेर हामीले यसो गर्न पाए हुन्थ्यो भन्ने जस्तो केही छ?
यही छ हाम्रो कि त्यसलाई काहीँ सुधार केन्द्रमा लिएर सरकारका तर्फबाट जम्मा लगाइदिए पनि यसको बाबु काहीँ उद्धार होला, दुई पैसा ल्याउँछ त्यो बाबुको पनि चोरिदिन्छ यसले।
हस्, धन्यवाद, धन्यवाद।
ठिक छ, केही गरेर हजुरको आफ्नोमा मिडिया कृपाबाट अनि यसलाई प्रचार गर्नुहोस्। प्रचार गरेर यसलाई सुधार केन्द्रमा हाल्न पाऊँ कि यस बाबुको लागत छैन सुधार केन्द्रमा हाल्ने, यो सरकारको तर्फबाट यही हुनु पर्यो यसलाई।
हो, अहिलेसम्म के के चोरी गरेको हजुरले थाहा पाउनु भएको छ?
अहिलेसम्म त अब मेरो त यहाँ घरको गोबर गयो, बाहिर देशको मोबाइल पनि लिएको थियो, यस मेरो पनि नोक्सान गर्यो। अनि त्यो लिइसक्यो, हामीले पुलिस कम्प्लेन गऱ्यौँ। पुलिस कम्प्लेन गर्दाखेरि पुलिसले पनि लिए इन्क्वायरी गरे। त्यहाँबाट त्यहाँ इन्क्वायरी गरिसकेपछि अर्को दिन यहाँ भैयाको चोरी गरेर यसको तपाईँ अटोवालाको 5 हजुर।
ए, अनि सुन्नुहोस् न, अब बच्चा अब ऊ त बालक नै हो, बालक दोषी हो कि परिस्थितिको शिकार हो? तपाईँलाई के लाग्छ, यो चाहिँ चोरी गर्न रहर कि बाध्यता?
बालक पनि तपाईँ बालक पनि दोषी हो, परिस्थितिको पनि शिकार हो।
अब त भनेपछि दुवै हजुरले चाहिँ एउटा चुन्न पर्दाखेरि यो चाहिँ बाध्यता पनि हुन सक्छ कि हजुरले भनिराख्दाखेरि खानु भोको रहेर पनि हुन सक्छ, त्यसमा के छ हजुरको भनाइ?
भोको त राखेको छैन, तर यसलाई यस्तो छ कि पुरा गाउँमा फैलियो। आज बदमासी गर्छ, भोलि यसलाई मारौँ पिटौँ, अर्को दिन थान्किन्छ, फेरि तेस्रो दिन गरिरहेको छ यसले, अन्त जहाँ भेटा उहीँ गर्छ यसले।
ए हस्, धन्यवाद,
त्यसको लागि यही गर्नुहोस् कि त्यसलाई कोही सुधार केन्द्रमा सरकारको तर्फबाट, पार्टीको तर्फबाट काहीँ सब उसमा सुधार केन्द्रमा हालिदिनुहोस्, यही बिन्ती छ बस।
हस्, धन्यवाद, धन्यवाद।
ल।
दर्शकबिन, हामी यसै विषयमा अर्का स्थानीयसँग छौँ। नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्कार नमस्कार। शुभ नाम राम समुज।
त्यही त बालकले चाहिँ यहाँ चाहिँ अगाडि टाढा टाढासम्म पनि चोरी गरेर हैरान गराएको छ भन्ने खबर पायौँ हामीले यहाँ आयौँ। तपाईँसँग हामी के बुझ्न चाहन्छौँ भने हजुरलाई चाहिँ सो बालक दोषी जस्तो लाग्छ कि पीडित जस्तो?
पीडित जस्तो लाग्छ।
पीडित भनिरहँदाखेरि चाहिँ उसले चाहिँ गलत काम गरेको छ देखिरहेछ होइन, सबैले त्यही भनेका छन्, कसरी पीडित भयो हजुर त्यो भनिदिनुहोस् न।
अब त्यो अब सबै केटाहरू खान्छन् पिन्छन्, अब त्यसको घरमा उसको घरमा केही छैन, समस्या बहुत आनतान चलिरहेको छ। अनि त्यो बिचरा के गरोस्, गर्न के गरोस्, यताउता जान्छ, चोरी गर्छ, खान्छ, लाउँछ चोरेर खान्छ, त्यो कहाँसम्म पिटाइ पाओस् बिचरा, त्यसले गाउँवालाले पिट्छन्, त्यो बिचरा के गरोस्, त्यसको घरमा केही छैन, बडा समस्या छ।
त्यही त, पिट्नु समस्याको समाधान होइन, आइन्दादेखि तपाईँहरूले पनि उसलाई चाहिँ सहयोग गर्न पर्छ नै र सरकारले पनि यसतर्फ ध्यान दिनुपर्छ। अब हजुरलाई के लाग्छ, ऊ त्यो बच्चालाई सजाय दिनु पर्ला कि सहयोग गर्नु पर्ला?
अब त्यो बच्चालाई के गरौँ, अब हामीहरूको विचार यही छ कि अब हामीहरू त्यसलाई सबैजना मिलेर त्यसलाई ठाउँमा पुर्याइदियो भने त्यसको भविष्य बनिजाओस्, भविष्य बनी अनि सहयोग गर्न पनि हामीहरू पाऊँ, बच्चा सम्रे भने त्यसको चाहिँ अगाडि गएर त्यसको चाहिँ समस्या प्रधान भइहाल्छ।
सहयोग गर्न पाए हुन्थ्यो भन्ने हजुरलाई लाग्छ? अब यति भनिरहँदाखेरि चाहिँ सम्बन्धित निकाय सरकारवालाहरू पनि छन् होइन, एसओएस बालग्राम जस्ता संस्थाहरू पनि छन्, बच्चाको बाल अधिकारको रक्षा गर्दै बालबालिकालाई चाहिँ राम्रो स्थानमा पुर्याउने संस्थाहरू पनि छन् र सम्बन्धित निकाय पनि छ। उसलाई के भन्न चाहनुहुन्छ, सम्बन्धित निकाय सरकारवालाहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ अन्तमा?
अन्तमा हामी यही भन्न लागे सोच्ने विचार छ कि त्यसले जसरी पनि त्यसलाई हामीहरू त्यसलाई ठाउँमा पुर्याइदियो भने, ठाउँमा त्यो पुर्याइदियो भने सानै बच्चा छ, त्यो ठुलो भयो भने त्यो त्यसको भविष्य बनिहाल्छ। अनि अहिले नैदेखि त्यस्तो काम गऱ्यो भने, गलत गलत काम गऱ्यो भने त्यसको पछितिर गएर झल विकराल भइहाल्छ, झल ठुलो समस्या भइहाल्छ।
भोलि झन् विकराल रूप, भोलि झन् ठुलो समस्या आउन सक्छ होइन?
त्यो बिचराको कोही समस्या, उसको बिचराको कोही कमाइ धमाइवाला छैन। आमा थियो, आमा पनि भागेर गएको, बाउको स्थिति,
ओहो दर्शकवृन्द, आमाको कुरा पनि आयो।
बाउ थियो, बाउको स्थिति त्यस्तो छ, बिचरा हिँड्न सक्दैन, कमाउन सक्दैन, दुई पैसा कमाउन सक्दैन। छोरा एउटा छ, त्यो छोरा यताउता गएर लप्पन चप्पन गर्छ, चोरी गर्छ, यसको उसको घरमा घुस्छ, सामान चोर्छ, सामान चोरेर ल्याउँछ। अब त्यो सानै बच्चा छ, त्यो अब हामीहरू त्यसलाई के गरौँ, कसरी समाधान गरौँ हामीहरू? अब हामीहरू यही सोच्छौँ, सोच विचार गरेर कि त्यसलाई एकदम राम्रो ठाउँमा पुर्याइदियो भने त्यसको भविष्य गएर पछितिर गएर बनिजाओस्।
ल हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामी अहिले स्थानीयसँगै कुरा गर्ने, वास्तविकता बुझ्ने प्रयासमा छौँ, हामी बुझ्न खोज्दैछौँ र हामी यसै सिलसिलामा अहिले जहाँ यहाँ पनि चोरी भएको छ भन्ने सुनेपछि चाहिँ हामी यहाँ आयौँ र उहाँ हुनुहुन्छ हामीसँग, स्थानीय हुनुहुन्छ। नमस्कार हजुर,
नमस्कार हजुर।
हजुरको शुभ नाम?
सङ्गीता गोडिया।
सङ्गीता के? त्यही त, हामीले चाहिँ यहाँ त्यो बालकले यहाँ पनि चोरी गर्यो भन्ने सुनेर आयौँ। के चोरी गर्यो यहाँ?
पैसा 5000।
कति पैसा? 5000 रुपियाँ चोरी गर्यो। दर्शकवृन्द, तपाईँहरूले सुन्न सक्नुहुन्छ, यहाँ चाहिँ लगभग अगाडिबाट हामी तपाईँहरूलाई देखाउँदै आएका छौँ। यहाँ सबै घरमा पसिसकेको अवस्था हामीले पनि बुझ्यौँ। अनि अब त्यो बच्चालाई सुधार गर्न के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
अब के गर्ने, अब सुध ठाउँ हाल्नु सुधार केन्द्रमा।
ए, सुधार केन्द्रमा मात्र हालेर अब सरकारले के गर्दा राम्रो होला भन्ने जस्तो लाग्छ त?
अब सरकारै पनि पैसा त दिन्छ,
सरकारले पैसा दिन्छ होइन?
त्यसको त केही छैन।
ए, केही छैन, जे होस् उसले चाहिँ चोरी गर्नु, गलत काम गर्नु उसको बाध्यता हो। हजुरको मतलब
चोरी गरेछ।
बाध्यता हो कि?
बाध्यता।
दर्शकवृन्द, हामीसँग अर्का स्थानीय पनि हुनुहुन्छ। नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्कार। खुटी नाम है।
नाम। हजुरले चाहिँ त्यो बालक चाहिँ हजुरको यही ठाउँको बालक रहेछ होइन? बालकले चाहिँ विभिन्न ठाउँमा गलत काम गर्दै गएको रहेछ, के कसरी सुधार्न सकेला बालकलाई? अब के गर्दा ठिक होला, के लाग्छ?
तो हमारे छिमेकी के मने के बालक है, उके बाबा है तो बूढ़ो भई सक्यो, आमा नाई है तब छोट है, आमा भाग लिस, छोटो बालक है तो इके घर में चोरी करता है, उके घर में चोरी करता है, तो उका जो है समिति सब मने ले जा सुधार कंत में सुधार करें उका।
आमा भाग ले अपन पेट पालत।
ठिक है, धन्यवाद। दर्शकवृन्द, उक्त बालकलाई गाउँलेले, उक्त बालकलाई स्थानीयले चाहिँ पटक पटक चोरी गरेको आरोप लगाएका छन्। तर जब हामी उसको घर पुग्यौँ, हामीले देख्यौँ आमा छैनन्, बुवा बिमारी, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ दर्शकवृन्द, र बच्चा स्कुल पनि जाँदैन। अब फेरि एउटा प्रश्न उठ्छ दर्शकवृन्द, दोष कसको? बालकको, दोषी बालकको या समाजको? दर्शकवृन्द, बालकले गल्ती गरेको छ, यो केवल एउटा अपराध होइन, एउटा सामाजिक समस्या पनि हो। हामी यहाँ बुवा हुनुहुन्छ, घर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, यो घरको स्थिति पनि देख्न सक्नुहुन्छ, उहाँ बिमारी पनि हुनुहुन्छ भन्ने सुनेका छौँ हामी। केही भन्न सकिन्छ? केही भन्न सकिन्छ?
के भन्ने अब?
हामी बालकको बुवासँग कुरा गर्दैछौँ। नमस्कार हजुर,
नमस्कार। अब के, मेरो नाम सुरज थारू हो।
हजुरको शुभ नाम? सुरेश थारू हो?
सुरज थारू।
ए, त्यही त, अब हामीले देख्यौँ होइन, हजुर बिमारी हुनुहुन्छ भन्ने कुरा आयो, के बिमारी भएको छ हजुरलाई?
हजुर, मेरो खुट्टाले काम गर्दैन, हिँड्न सक्दैन, अनि यता फरुवा खेलाउन सक्दैन, त्यो सास फुल्छ। अब गर्ने के, त्यही बसी बसी यताउता घाँस सास काट्छु।
अब हजुरको बालकले चाहिँ गल्ती ठाउँ ठाउँमा गल्ती गरेको छ भन्ने कुरा चाहिँ आयो होइन। अब यसलाई चाहिँ तपाईँले कसरी बालकलाई चाहिँ गरिराख्नु भएको छ? बालक घर सुत्छ कि सुत्दैन? बालकलाई सुधार्न तपाईँले के गर्नुभएको?
मैले त्यसले सुधार्न त सुधार्न कोसिस गर्छु, त्यो भागिहाल्छ। त्यो के भन्छन् कि त्यो चोरेर यताउता गर्छ, अब बाउले हान्छ भनेर त्यो घरमा आउन सक्दैन त्यो।
राति पनि आउँदैन, राति पनि आउँदैन।
हजुर, कहिले आउँछ, कहिले उतै बाहिर, कहिले केराबारीमा सुत्दिन्छ, कहिले कहाँ सुत्छ, कहिले नदीमा सुत्दिन्छ, बायामा, कहिले उता झारीमा। त्यसले समाउन कोसिस गरेपछि एकैछिन भागिहाल्छ, म डुब्न सक्दैन, त्यसले समाउन सक्दैन, के गर्ने?
हजुरलाई घर चलाउन कस्तो समस्या भइरहेको छ?
मलाई घर समाउन चाहिँ यताउता घाँस सास यसको उसको काटिदिन्छु, केही खुर्पी छेलाइदिन्छु, त्यहीबाट केही गरी दिन्छन्, त्यही ल्याएर पकाएर खान्छु।
अनि बालक चाहिँ स्कुल जान्छ कि जाँदैन?
बालक चाहिँ स्कुल जाँदैन।
किन जाँदैन?
हजुर, त्यसले 5-6 दिन स्कुल गएन।
किन जाँदैन?
त्यसपछि स्कुलको त्यो मास्टरहरूले भनिदियो कि तेरो नाम काट्ने, अब स्कुल नआइज त।
कुन स्कुल हो?
यो तुलसीपुर मगरदेव भन्छन् कि के भन्छ त्यही।
ए ल, तुलसीपुर होइन, ध्रुव माध्यमिक विद्यालय तुलसीपुर होला। अनि हामीले चाहिँ सुन्यौँ बालक घर सुत्दैन भन्ने कुरा सुन्यौँ, कता कता सुत्छ हजुरलाई के थाहा छ?
कहिले नालीमा सुत्दिन्छ, कहिले नालीमा।
खै खै त्यो नाली हेर्न जाउँ नि त नाली है। दर्शकबिन, हामी तपाईँलाई बालक सुत्ने नाली देखाउँदैछौँ, कस्तो नालीमा सुत्दो रहेछ हामी पनि हेर्न चाहन्छौँ। हामीसँग हजुरहरूले पनि देख्न सक्नुहुन्छ बालकको सुत्ने ठाउँ। दर्शकबिन, हामी चाहिँ बालक सुत्ने ठाउँमा आइसक्यौँ। उसको बुवाले हामीलाई ठाउँ देखाउन ल्याउनु भयो र हामीले पनि देख्यौँ। यहाँ चाहिँ ब्ल्याङ्केट रहेछ एउटा, तपाईँले पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो दुर्दशा भनौँ कि के भनौँ, बिजोग भनौँ, यहाँ आएर सुत्नु यहाँ चाहिँ कति खतरा छ, बालकलाई पनि खतरा छ। स्वयं बाघको अहिले बर्दिया एक त त्यसै बाघको हब बने जस्तै भएको छ र किराकाटी अहिले समयमा विभिन्न किसिमका किराकाटी निक्लिने समस्या, यस्तो ठाउँमा बालक सुत्नु भनेको एउटा दुखदायी विषय हो र हामीले पनि सोच्न पर्छ बालकको विषयमा, किनकि आजको बालबालिका भोलिको भविष्य कर्णधार भन्ने भनाइ त्यत्तिकै छैन। अनि यहाँ सुतिराख्दाखेरि तपाईँले आएर उसलाई घर लग्नुहुन्न त? अनि
अब थाहै भएन, बिहान थाहा हुन्छ।
कहाँ सुत्छ थाहै हुँदैन, तपाईँले खोजुन्जेलसम्म यहाँ देख्नु नै हुन्न।
नदेखेको छैन, बिहान पत्ता हुन्छ। अब
दर्शकबिन, निकै चिन्ता दुखदायी विषय छ। मलाई आफैलाई पनि रिपोर्टिङ गर्दा कस्तो कस्तो लागिरहेको छ, तर के गर्ने, विडम्बना, समाजमा नै त्यस्तो गलत काम भइरहेको छ भन्ने आएर सुन्यौँ हामीले। सुनेर हामी यहाँ आएपछि चाहिँ देख्यौँ, हामीलाई एकदम दुःख लाग्यो। घरको स्थिति बुझ्यौँ, गाउँघरले पनि भनाइअनुसार चाहिँ घरको स्थिति, बाउको स्थिति हामीले सबै बुझ्दाखेरि एकदम दुःखद कुरा हो यो। यसलाई चाहिँ सम्बन्धित सरोकारवाला निकायले कुनै ठाउँ देखाउनु पर्ने, कुनै बाटो देखाउनु पर्ने जस्तो देखिन्छ। बालकको घरभित्र जाँदैछौँ, घरको स्थिति अझ निहालेर हेर्दैछौँ हामी चाहिँ। तपाईँले देख्न सक्नुहुन्छ। ओ, नल्का कहाँ छ त? नल्का पनि छैन दर्शकबिन, नल्का पनि छैन। भित्र हेर्नुहुन्छ, भित्र पनि केही छैन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ पानी, यो कस्तो पानी हो?
यो चाहिँ धाराबाट बोकेर ल्याउँछु त्यो भाँडा धुनुलाई। त्यो धाराबाट अर्कै अर्कैको धारामा, कहिले यहाँबाट कहिले उताबाट।
भन्नुहोस् त, यो कस्तो पानी हो?
यो धाराको पानी हो, भाँडा धुन्छु, यसमा ल्याएर हाल्छु।
खानेपानी कहाँ?
खाने पानी त्यो जर्किनमा भरेर ल्याउँछु, जर्किनमा भरेर अर्कैको धाराबाट भरेर ल्याउँछु। अब कसैले भन्छन् कि नआइज पानी भर्न, कहिले त्यसको धारामा कहिले उसको धारामा जान्छु पानी भर्न।
दर्शकबिन, पानीकै समस्या, पानी नै जीवन हो दर्शकबिन, तर यहाँ जीवनै मिलिरहेको छैन दर्शकबिन। पानी नै नमिल्नु भनेको जीवनै नमिल्ने हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस्, यहाँ दर्शकबिन किराकाँटीहरू, साँपदेखि लिएर विभिन्न किसिमका किराकाँटीहरूको एकदमै जोखिम छ। यस्तो जोखिममा सम्बन्धित निकायले यस्तै ठाउँमा नै हो सरकारले सायद लगानी गर्न पर्ने जस्तो मलाई लाग्छ। सरकारले चाहिँ यसलाई सम्बन्धित सरकारवाला निकायले यसलाई हेरेर चाहिँ ध्यान दिन पर्ने जस्तो देखिन्छ यहाँ चाहिँ। दर्शकबिन, भर्खरै हामीले बालकको बुवासँग कुरा गऱ्यौँ। बुवासँग कुरा गरेर धेरै दुखदायी कुरा उहाँले सुनाउनु भयो। दर्शकबिन, यो घटना एउटा चोरीको मात्र होइन, गरिबी, अभिभावकविहीन र शिक्षा नपुग्नु पनि हो। दर्शकबिन, अब यसलाई चाहिँ सरकारले सम्बन्धित सरकारवाला निकायले चाहिँ चासोको विषयमा लिनुपर्ने जस्तो देखिन्छ र यसलाई कसरी हुन्छ शिक्षादेखि लिएर उचित व्यवस्थापन गर्न सरकारले चासो देखाए राम्रो हुने थियो होला। अब हामी यसै विषयमा रहेर यस वडाको वडाध्यक्षसँग कुरा गर्दैछौँ। वडाले के कस्ता कामहरू गरेको छ, यतातिर जाँचबुझ गरेको छ कि छैन, यस विषयमा रहेर हामी वडाध्यक्षज्यूलाई सोध्नेछौँ। सर नमस्कार। हजुर सर, म पत्रकार चन्द्र कुरा गर्दैछु बर्दिया खबरदेखि।
हजुर।
एउटा जानकारी लिनुपर्ने भयो। यहाँ चाहिँ यो गाउँमा यो कैलाश नगर भन्छ होला, यतातिर चाहिँ एउटा बालकले चोरी गरेर चाहिँ हैरान बनायो भन्ने कुरा सुनेपछि हामी यहाँ आयौँ। हजुरलाई जानकारी छ कि छैन?
अहिलेसम्म आएको छैन।
ए हो, छैन है। ए त्यही त, यहाँ चाहिँ एकदम गाउँलेलाई हैरान बनायो, थाना चौकी पनि एउटा 12 वर्षको बालकलाई लगियो भन्ने कुराहरू सुनेपछि चाहिँ हामी यहाँ आयौँ।
हामी यहाँ आउँदाखेरि चाहिँ त्यस्तै देख्यौँ, सबैले चाहिँ हामीलाई त्यस्तै वितृष्णा, वडालाई खबर केही जानकारी छ कि छैन भनेर हामीले बुझ्न खोजेका थियौँ, छैन भन्नुभयो हजुरले। अनि यस्ता बालबालिकालाई चाहिँ सम्बन्धित सरकारवाला निकायले कसरी संरक्षण गर्छन् होला, के छ यसको व्यवस्था, त्यो बारे भनिदिनुहुन्थ्यो कि?
त्यो केस मसँग आएकै छैन, नआएको मैले के भनौँ।
नाइ, अब हजुरलाई चाहिँ सम्बन्धित सरकारवाला निकायहरूले चाहिँ यस्ता किसिमका बालबालिकालाई के छ व्यवस्थापन गर्ने केही होला नि त?
बच्चाहरूको चोरीको केस आएको छैन, ड्रग्सको केस आएको छ होइन।
हजुर हजुर।
त्यो चाहिँ चोरीको केस आएको छैन, के भनौँ दादा।
हस् हस् हस्, धन्यवाद।
त्यो आए त हामी सम्बन्धित निकायसँग कुरा गर्छौँ, त्यसपछि तिनीहरूलाई कसरी हुन्छ, कसरी व्यवस्थापन गर्न सकिन्छ, कसरी बेसी गरेको भनेको त होइन।
हजुर हजुर।
त्यो पछाडि जमिन दिएर कसरी गर्न सकिने हुन्छ, कसरी सेवा राखेर हुन्छ कि बेहुला सुधार केन्द्रमा राखेर हुन्छ कि होइन, निकायहरू त छन् नि।
हजुर हजुर। हजुर हजुर, हस् हस् हस्, धन्यवाद। दर्शकबिन, अहिले हामी बर्दिया गुलरिया नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष सुरेश गौतमसँग थियौँ। उहाँले भन्नुभयो हामीसँग अहिले चाहिँ जानकारी आएको छैन, जानकारी आएसम्म हामीले चाहिँ त्यो जाँचबुझ गरेर बच्चालाई चाहिँ उचित व्यवस्थापनका लागि हामी पहल गर्न सक्छौँ भन्ने कुरा उहाँले गर्नुभयो। दर्शकबिन, समाज, सरकारवाला निकाय र स्थानीय सरकार मिलेर यस्ता बालबालिकाको भविष्य सुरक्षित गर्नुपर्ने देखिन्छ, नत्र भने भोलिका दिनमा यस्ता समस्याहरू अझ बढ्ने सम्भावना देखिन्छ। किनकि यहाँ अहिले यति सानो बालकले चाहिँ यस्तो गलत काम गरिरहँदाखेरि धेरै ठुलो क्षति पक्कै भएको छैन होला, तर भोलि ठुलो पछि पछि हुँदै गर्दाखेरि झन् ठुलो समस्या निम्तिन सक्छ। भोलि सो बालकको भविष्य नै बिग्रिन सक्छ। यसतर्फ सम्बन्धित निकायले ध्यान दिने अति आवश्यक छ। दर्शकबिन, यो घटना एउटा बालकको गल्ती हो कि हाम्रो समाज र व्यवस्थाको कमजोरी हो, एउटा प्रश्न चिन्ह चाहिँ यहाँ खडा हुन्छ। र यस किसिमका बालकलाई सरकारले संरक्षण गर्न सके धेरै राम्रो हुन्थ्यो। र दर्शकबिनहरूलाई पनि मैले के भन्न चाहे भने तपाईँहरूको गाउँ छर छिमेकमा पनि यस्ता किसिमका बालकहरू छन् र यस्तो प्रवृत्तिका गल्तीहरू गरिरहेका छन् भने उसलाई चाहिँ कसरी हुन्छ सही मार्गदर्शन दिनपर्छ र सरकारले पनि उसलाई चाहिँ सही मार्गदर्शन दिन पहल गर्नुपर्छ। यदि तपाईँको पनि घर वरपर यस्ता किसिमका बालबालिका छन् र यस्ता किसिमका गल्ती भइरहेको छ भनेपछि उक्त बालकलाई सुधार्न प्रयास गर्नुहोस् र सही मार्गदर्शन दिनुहोस्। धन्यवाद।